Hello and welcome back to my new video. It's me Dharmendra Shah from Ganpokhara Health Post. सम्पूर्णमा नमस्कार, म धर्मेन्द्र शाह गनपोखरा स्वास्थ्य चौकीबाट। आजको यस भिडियोमा म तपाईहरुलाई पाम्स ब्युटीमा यो माग फारम नआइकन हामीले हाफा चाहिँ कसरी गर्ने, औषधि चाहिँ कसरी पठाउने त्यो देखाउन गइरहेको छु। योभन्दा पहिलाको भिडियोमा हामीले माग फारम अनुसार हाफा कसरी बनाउने भनेर सिक्यो र अहिलेको भिडियोमा हामी माग फारम बिना हाफा कसरी बनाउने, कुनै संस्थालाई हाफा कसरी बनाउने, औषधि कसरी पठाउने भनेर सिकाउन गइरहेको छु। त्यसको लागि मैले क्रोम ब्राउजरबाट युज गरेँ पहिले। यसको लागि पाम्स ब्युटीको मैले वेबसाइट लगइन गरेँ। पाम्स ब्युटीको वेबसाइट लगइन भइसकेपछि हाम्रो एन्ड ड्यासबोर्ड यसरी जेनेरेट हुन्छ। अब यसमा फर्स्टमा हामीलाई चाहिने भनेकै स्टोर किपरको आइडी चाहिएको हुन्छ, त्यही भएर मैले स्टोर किपरको आइडी लगइन गरेँ अहिलेलाई। स्टोर किपरको आइडी लगइन गरिसकेपछि अब हामीलाई फर्स्टमा हाफा पठाउनु पर्ने हुन्छ। अब हाफा पठाउनलाई भनेको यो अभिलेख प्रविष्टिबाट जानुपर्ने हुन्छ। त्यसको लागि अभिलेख प्रविष्टिमा गएँ अनि यो सम्पत्ति तथा जिन्सी सम्बन्धीमा, त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ तल यहाँ हस्तान्तरण फार्म चार्ज 406 भनेर यहाँ दिएको छ, त्यहाँ क्लिक गरेँ मैले। यहाँबाट गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरेपछि अब यहाँ क्लिक भइसकेपछि यहाँ दुईवटा अप्सन छ, एउटा संस्थागत हस्तान्तरण छ र एउटा एड न्यू। अब संस्थागत हस्तान्तरण भन्ने कस्तो हो, जस्तै कुनै संस्थाले यदि हामीलाई मागेको छ भने यहाँबाट हामीले हाफा काट्न मिल्छ र कुनै संस्थाले हामीले मागेको छैन तापनि हामीले यहाँबाट हाफा काट्नुपर्ने छ भने, औषधि पठाउनु पर्ने छ भने हामी यहाँ एड न्यूबाट जान्छौँ है। त्यही भएर म अहिले एड न्यूबाट गएँ है। अब एड न्यूमा भइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ फर्स्टमा चाहिँ पाम्स युजर हो कि होइन, पाम्स युजर हो किनभने हामीले हाफा काट्नलाई फर्स्टमा पाम्स युजर हुनुपर्छ। त्यसै गरी अब सरकारको तह, स्थानीय तह, त्यसपछि कुन जिल्ला हो, लमजुङ जिल्ला हो, त्यसपछि कार्यालय मैले आफ्नै पालिकाले सिलेक्ट गरेँ र हाम्रो पालिकाभित्रको कुन स्टोरलाई मैले हाफा काट्नुपर्नेछ। अब हामीले पालिकाको स्टोरलाई पनि काट्न मिल्छ अथवा पालिका अन्तर्गतका जति पनि स्वास्थ्य चौकी अथवा इकाइहरू छन् तिनीहरूले पनि हाफा काट्न मिल्छ है। अब जस्तै अहिले म एउटा कुन संस्था युज गरौँ, जस्ट ल सिम्पानी मैले युज गरेँ है, जस्ट फर ट्युटोरियलको लागि युज गरेँ। अब संस्था मैले भइसक्यो, त्यसपछि निर्णय मिति हामीले हाल्नुपर्ने हुन्छ। निर्णय मिति चाहिँ मैले करेन्ट मिति हाल्छु अहिलेलाई, 1 गते हाल्दै। निर्णय नम्बर मैले जस्ट 1 हालेँ, ऱ्यान्डम हालिदिएको। अब सम्पत्तिको प्रकार, कस्तो सम्पत्तिलाई अब हामीले हाफा काट्न लाग्छौँ, पठाउन लागेको छौँ। अब खर्च गर्ने जाने हो कि नजाने हो, मैले खर्च भएर जाने सिलेक्ट गरेँ। त्यसपछि अब सम्पत्ति, मैले नेट अलिक स्लो भइरहेछ आज, कमन सम्पत्ति अब के के सामान हामीले हाफा काट्नुपर्ने छ। अब कमनली युज हुने पनि एक्जाम्पल पनि त्यही हो, जसमा मैले प्यारासिटामोल युज गरेँ कमनली, एमाउन्ट पनि बढी हालिनँ मैले। अब यहाँ हेर्न सक्नुहुन्छ मैले प्यारासिटामोल हाल्ने बित्तिकै हाम्रो स्टोरभित्र भएको प्यारासिटामोलको सब ब्याच नम्बर अनुसारको फरक फरक आइसकेछ। अब हामीले कुन कुनबाट पठाउनु पर्ने छ, जस्तै अब हामीसँग भएको टोटल 3वटा ब्याच छ नि, अब 3वटा ब्याचमध्ये हामीले एउटैबाट पठाउन मिल्छ टोटल एमाउन्ट, अथवा 3वटा ब्याचबाट पनि हामीले सिलेक्ट गर्न मिल्छ है। मैले यसले बढी होइन, जस्ट एउटा एउटा मात्र सिलेक्ट गरेँ, जस्ट सिकाउनलाई हो। त्यही भएर 3वटै ब्याचबाट मैले एउटा एउटा सिलेक्ट गरेर जम्मा 3वटा मैले हाफा काट्न लाग्छु। 3वटा मैले यहाँ सिलेक्ट भइसक्यो। त्यसपछि यहाँ एडको अप्सन आइसक्यो। अब यहाँ एड गरेपछि यहाँ तल आइसक्यो 3वटा प्यारासिटामोलको फरक फरक ब्याच नम्बरबाट एउटा एउटा एमाउन्ट बनेर टोटल 3वटा भइसकेको छ। त्यसपछि यसलाई गर्नुपर्ने मैले अहिले सिकाउनलाई जस्ट एउटा मात्रै इक्जाम्पल लिएँ, त्यसरी तपाईँले अरू अरू पनि सिलेक्ट गर्न मिल्छ। यति भइसकेपछि म यसलाई सेभ गरेँ। सेभ गरिसकेपछि यसको प्रोसेस भने त्यस्तै हो, सबमा अब फरवर्ड गर्नुपर्ने हुन्छ, एप्रुभ गर्नुपर्ने हुन्छ। अब यसलाई म यहाँ कार्यको तल यहाँ 3 डट छ, 3 डटमा गएर यसलाई फरवर्ड गर्छु यसलाई। अब फरवर्डको लागि यहाँ स्वीकृतकर्तामा जानुपर्ने हुन्छ, शाखा स्वास्थ्य हो। संक्षिप्त विवरणमा अब जे नै लेख्न मिल्यो, मैले 4 एप्रुभल लेखेँ अहिले। यति भइसकेपछि यो फरवर्ड भयो। अब फरवर्ड भइसकेपछि म फेरि अब तपाईँहरूलाई अब एप्रुभरको आइडी लगइन गर्नुपर्ने हुन्छ। सो मैले एप्रुभरको आइडी लगइन गरेँ। अब यति भइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ हस्तान्तरण भनेको एउटा प्राप्त भइसकेको छ एप्रुभलको लागि। अब यहाँ अनुरोध प्राप्त एउटा छ, यसलाई क्लिक गर्छु म। क्लिक गरिसकेपछि 3 डटमा गएर यहाँ स्वीकृतको अप्सन छ र ब्याकवर्ड प्रिभ्यू छ। म अहिले यसलाई प्रिभ्यू गर्छु। प्रिभ्यू गर्छु तपाईँहरूले देखाउन, जस्तै प्यारासिटामोलको 3वटै फरक फरक ब्याच नम्बरको एउटा एउटा भनेर छ। सो अब यसलाई म एप्रुभ गर्नुपर्ने हुन्छ है। मैले एप्रुभ गरेँ। अब यति एप्रुभ गरिसकेपछि अब यहाँ अवस्थामा हेर्न सक्नुहुन्छ सबै गरेपछि अहिले भएकोको अवस्थामा 5 हो। यहाँ हेर्न सक्नुहुन्छ सिम्पानी स्वास्थ्य चौकीबाट स्वास्थ्य चौकीलाई काटेको, हस्तान्तरण गरेको, सञ्चित बेहोरामा के छ यहाँ प्रिभ्यूमा हेर्न सक्नुहुन्छ।
सिम्पानी संस्थालाई, सिम्पानी स्वास्थ्य चौकीलाई काटेको, अब घनपोखरा स्वास्थ्य चौकीलाई काटेको छ, कसलाई काटेको छ यहाँ हेर्न सक्नुहुन्छ। Here you can see, निर्णय नम्बर 1 छ, निर्णय मिति पनि दिएको छ, त्यसपछि औषधिहरूको नाम छ। अनि यता अब सम्पत्ति तथा जिन्सी माल सामान बुझिने कार्यालयमा उताबाट दाखिला गरिसकेपछि यहाँ चाहिँ नाम जेनेरेट हुन्छ है। हामीले अब माग फारम नभए पनि हामीले अब हस्तान्तरण फारम यसरी बनाउन मिल्छ है। Thank you so much guys for watching.